आयो छलछल पप्पी गरिदिनु न च्यानलमा हौ पप। पुजारीलाई थाली प्यारो, भेनाजुलाई साली प्यारो, गाईलाई गोठ प्यारो, बुढालाई बुढीको ओठ प्यारो। हेलो हेलो दर्शक नमस्ते, सन्देश अफिसियल भ्लगमा के छ खबर, सन्चै हुनुहुन्छ? अनि धेरै दिनपछि म एकदम फरक रोचक विषयवस्तु लिएर उपस्थित भइसकेको छु होइन। यो चाहिँ उहाँको लागि हो जुन अहिलेसम्म नचिनेको मान्छे, मैले अहिलेसम्म चिनेको थिएन उहाँलाई, तर आज एक्कासी म अलि अप्ठ्यारोमा परिसकेको थिएँ। अप्ठ्यारोमा परेको भएर अनि मैले दुई चारजनालाई रिक्वेस्ट गर्दा मलाई चाहिँ एकदम सहयोग गर्नुभयो कि आज एउटा दाजु हुनुहुँदो रहेछ होइन, उहाँको नाम पनि अब भन्न सोध्न पाइनँ, अलि हतार भयो। अनि उहाँलाई मैले अलिकति सहयोग गर्न खोजेँ, तेल खर्च भनेर राख्नुहोस् भने, तर उहाँले मान्नु भएन। एकदम खुसी लाग्यो, एकदम मसँग पनि ब्यालेन्स आज अलिक कमै थियो, अनि त्यही भएर उहाँले राख्नु भएन। मलाई कुनै दिन उहाँको लागि केही गर्न सक्छु, केही गर्नुपर्छ भने म पछि हट्ने छैन। प्रायः सके ज्यानै दिन किन नपरोस् होइन, उहाँको लागि चाहिँ म त्यति गर्नेछु। विशेष उहाँको लागि चाहिँ के भन्न चाहन्छु भने अब यस्तो जङ्गलमा होइन कुनै दिन त एक्लै हिँडिराखेको हुन्छौँ, जो कसैलाई पनि पर्न सक्छ क्या। अब कतै गएर होइन कसैको अब साधनै छ भने पनि अब साधन केही हुनसक्छ, बिग्रिन सक्छ, कसैलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यस्तो बेलामा अब कसैले अब सहयोग गरेन भने साधनै भयो भने के अर्थ रहेर होइन। त्यही भएर सबैले जुन जुन ठाउँबाट जे जे गरेर सहयोग गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्न चाहन्छु। कमसेकम पनि 3 किलोमिटर जति बाइकमा राखेर ल्याइदिनु भयो, उहाँलाई मेरी मेरी धन्यवाद, मेरो आत्मीय हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि खावा भन्ने ठाउँसम्म उहाँले ल्याएर छोडिदिनु भयो। त्यसपछि म हिँड्दै आएको छु। हिँड्दै आएर अब कमसेकम पनि अब 5 किलोमिटर जति म हिँड्नुपर्ने हुन्छ, त्यसपछि अँध्यारो पनि हुन्छ होला। अहिले हाम्रो ठ्याक्कै अब 5:40 भइसकेको छ, रात पर्ने अवस्था। अब 20 मिनटमा म 5 किलोमिटर हिँड्नुपर्ने हुन्छ, तर यसरी हिँड्दा म पुग्दिनँ, मलाई थाहा छ। त्यही भएर अलिकति दुःखै गरेर अलिक चाँडै हिँड्नुपर्ने हुन्छ। म चाँडै पनि हिँडिरहेको छु होइन। मैले चाहिँ उहाँको लागि एकदम सम्मान प्रकट गरेर यो भिडियो उहाँले हेर्नुहुन्छ हुन्न थाहा छैन, तर उहाँको लागि सम्मान गरेर यो भिडियो हजुर समक्ष राखेको छु। तपाईँहरूले सेयर गरेर अनि उहाँसम्म पुर्याइदिनु हुन म एकदम अनुरोध गर्न चाहेँ, किनकि उहाँ मेरो आदरणीय एकदम महान व्यक्ति हुनुभयो आजको लागि मेरो चाहिँ। त्यसैले यो भिडियो उहाँको लागि राखेको छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, च्यानललाई माया गरिदिनु होला। तिनीहरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा जोडिएर सधैँ भिडियो आइरहन्छ, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।